खगेन्द्र शैली आक्रामकता होइन, उत्तरदायित्वको संस्कार। नेपाली राजनीतिमा पछिल्लो समय एउटा फरक राजनीतिक शैली देखिन थालेको छ। ठाडो बोल्ने, आक्रामक प्रश्न गर्ने, शक्तिशाली व्यक्तिसँग नरम नहुने र परम्परागत राजनीतिक भाषा शैलीलाई चुनौती दिने।
अब यसरी भएका यी खरबौँ खरबौँ पैसालाई चाहिँ हामीले सुनपानी हाल्ने, छर्किने, पठाउने, सुनपानी हाल्ने, छर्किने, पठाउने गर्न सकिँदैन यसलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनार यो शैलीका पछिल्ला चर्चित व्यक्ति हुन्। सार्वजनिक लेखा समितिको बैठकहरूमा प्रहरीको पोसाक खरिदमा अनियमितताको विषय उठाउँदा उनले अपनाएको प्रस्तुतिले यही शैलीलाई फेरि बहसको केन्द्रमा ल्याएको छ। सुनारको शैलीको एउटा बलियो पक्ष छ, उनी घुमाउरो कुरा गर्दैनन्, जनताले बुझ्ने भाषामा प्रश्न गर्छन् र सार्वजनिक निकायको खर्च तथा काम कारवाहीमाथि सिधा प्रश्न उठाउँछन्।
भूकम्प जाँदा सम्बन्धित जिल्लामा सिडिओ भएर बस्नु भएको साथीको काठमाडौँमा अस्ति घर देखेर म छक्क परेँ। उहाँको कसरी बन्यो त्यो घर? जनताको टिनको छानो नपाउने, सिडिओको काठमाडौँमा रातारात टप्पा टप घर बन्ने भन्ने हुन्छ।
सार्वजनिक लेखा समितिको मूल जिम्मेवारी नै राज्यकोषको खर्च मितव्ययी र प्रभावकारी भए नभएको जाँच गर्नुभएकाले प्रहरीको पोसाक खरिद प्रक्रियामाथि प्रश्न उठाउनु उनको जिम्मेवारीकै हिस्सा होला। अनियमितताको आशंका भए कागजात माग्नु, छानबिनको माग गर्नु र सम्बन्धित अधिकारीहरूलाई जवाफदेही बनाउनु सांसदको अधिकार मात्र होइन, दायित्व पनि हो। तर समस्या प्रश्न उठाउनुमा होइन, प्रश्न उठाउने शैलीमा देखिन्छ। सार्वजनिक लेखा समितिमा भएको पछिल्लो विवादले यही सीमारेखा प्रष्ट कोर्छ। बेनामी उजुरी, खरिद प्रक्रियामा भएको भनिएको अनियमितता र प्रहरी नेतृत्वको जवाफबारे प्रश्न उठाउनु स्वाभाविक हो, तर आरोपलाई प्रमाणले बलियो बनाउनु पर्ने हुन्छ। सार्वजनिक संस्थाका प्रमुखमाथि गम्भीर आरोप लगाउँदा त्यसको आधार, कागजात र प्रक्रियागत निष्कर्ष प्रस्तुत गर्न सकियो भने प्रश्न अझ प्रभावशाली हुन्छ, अन्यथा आक्रोशले तथ्यलाई ओझेलमा पार्न सक्छ। संसद सडकको आन्दोलन गर्ने थलो होइन। सडकमा आक्रोश र नाराले दबाव सृजना गर्न सक्छ। संसदमा त्यही आक्रोशलाई कानुन, प्रमाण, प्रक्रिया र संस्थागत जवाफदेहितामा रूपान्तरण गर्नुपर्ने हुन्छ। खगेन्द्र सुनारको विगत हेर्दा आवाज उठाउनु उनका लागि नयाँ कुरा होइन। पत्रकारितामा प्रश्न उठाए, वैदेशिक रोजगारीसँग जोडिएका युवाका समस्या नजिकबाट देखे र दलित अधिकारका लागि सडकमा आन्दोलन गरे। तर अहिले उनको भूमिका फरक छ। उनी जनताबाट निर्वाचित सांसद हुन्। त्यसैले सडकमा अधिकार माग्ने व्यक्तिको आक्रोश संसदमा पुगेपछि संसदीय विवेकमा रूपान्तरण हुनुपर्छ। सुनारले आफू चाकडी गर्न संसदमा नआएको बताउनु स्वाभाविक राजनीतिक अडान हो। सांसदले शक्तिशाली निकायसँग प्रश्न गर्न डराउनु हुँदैन, तर चाकडी नगर्नु र संसदीय मर्यादा पालना नगर्नु एउटै कुरो भने पक्कै होइन। कठोर प्रश्न गर्न सकिन्छ, निर्मम तथ्य प्रस्तुत गर्न सकिन्छ र सरकार तथा सार्वजनिक संस्थाको चर्को आलोचना पनि गर्न सकिन्छ। त्यसका लागि व्यक्तिगत आक्षेप वा अपमानजनक भाषा आवश्यक पर्दैन र गर्नु पनि हुँदैन। संसदीय मर्यादा आलोचनाको शत्रु होइन, बरु आलोचनालाई प्रभावकारी बनाउने माध्यम बनाउनुपर्छ। अर्कोतर्फ प्रश्नको सामना गर्ने अधिकारीहरूको पनि उत्तिकै जिम्मेवारी हुन्छ। सांसदले जस्तो सुकै प्रश्न गरे पनि सम्बन्धित पदाधिकारीहरूले सकेसम्म तथ्यमा आधारित सिधा र स्पष्ट जवाब दिनुपर्छ। प्रश्नकर्ताको शैली चित्त नबुझे त्यसको जवाफ प्रश्नको विषयबाट पन्सिएर वा कटाक्ष गरेर दिनु उचित हुँदैन। लेखा समितिको बैठकमा प्रश्न गर्ने र जवाफ दिने दुवै पक्षले आफ्नो भूमिकाको मर्यादा कायम राख्नुपर्छ। खगेन्द्रको शैली किन चर्चित भइरहेको छ भन्ने पनि बुझ्नुपर्छ। लामो समयदेखि नेपाली राजनीतिमा घुमाउरो भाषण, अस्पष्ट प्रतिबद्धता र राजनीतिक शब्दजाल हावी रहँदा नयाँ पुस्ताका केही नेता सोझो र आक्रामक भाषामा प्रस्तुत भइरहेका छन्। सामाजिक सञ्जालले यस्तो शैलीलाई झन तीव्र बनाइदिएको छ। छोटो भिडियो, एउटा तीखो वाक्य र आक्रामक प्रस्तुति तत्काल भाइरल हुन्छ। यसले लोकप्रियता त दिन्छ, तर राजनीतिक प्रभावकारिताको वास्तविक मापदण्ड भने लोकप्रियता होइन, परिणाम हो। खगेन्द्रका लागि अहिले त्यही परीक्षा सुरु भएको छ। जनताबाट निर्वाचित भएर संसदमा पुगेका उनी तालीका लागि होइन, नतिजाका लागि काम गर्नुपर्ने ठाउँमा छन्।
प्रहरीको पोसाक खरिदमा अनियमितता भएको हो भने प्रमाणसहित छानबिन अघि बढाउने, दोषीदेखि कारवाहीको बाटो खोल्ने र भविष्यमा त्यस्तो समस्या दोहोरिन नदिने कानुनी तथा संस्थागत सुधारमा भूमिका खेल्नु उनको सफलताको मापदण्ड बन्नुपर्छ। आक्रामकता तथ्यसँग जोडियो भने त्यसले संसदलाई जीवन्त बनाउँछ। निर्ममता प्रमाणमा आधारित भयो भने भ्रष्टाचार विरुद्धको अभियान बलियो हुन्छ। तर आक्रामकता नै राजनीतिक पहिचान बन्न थाल्यो भने आवाज ठूलो भए पनि प्रश्नको गहिराई घट्न सक्छ। सार्वजनिक लेखा समितिमा भएको विवाद एउटा सांसदको शैलीको बहसमा मात्र सीमित हुनु हुँदैन। यो नयाँ राजनीतिक पुस्ताले कस्तो राजनीतिक संस्कार निर्माण गर्ने भन्ने प्रश्न पनि हो। हिजो सडकमा साङ्लो लगाएर अधिकारका लागि आवाज उठाउने व्यक्ति आज कानुन बनाउने ठाउँमा छन्। अब उनको चुनौती साङ्लो तोड्ने मात्रै होइन, कानुनी शासन, संसदीय मर्यादा र जनताको विश्वासलाई बलियो बनाउने पनि हो। अन्तत सांसद कति ठूलो स्वरमा बोल्छन् भन्ने होइन, कति बलियो प्रमाणसहित बोल्छन् भन्ने महत्त्वपूर्ण हो। उनी कति आक्रामक छन् भन्ने होइन, त्यो आक्रामकतालाई कति परिणाममा बदल्न सक्छन् भन्ने निर्णायक हो। यहीँबाट खगेन्द्र शैली राजनीतिक प्रदर्शनबाट राजनीतिक संस्कारमा रूपान्तरण हुन सक्छ।